ल, अब हेर्नुहोस् त, हामीले फाइलम आर्थ्रोपोडा सुरु गर्दै गर्दाखेरि एकदमै बिस्तारै बुझ्ने तरिकाले जाउँ। धेरै जसो स्टुडेन्टले आर्थ्रोपोडा टपिक चाहिँ धेरै गाह्रो मान्छ है, तपाईँहरूलाई पनि अलिकति गाह्रो लाग्न सक्छ, बट है धेरैजनाले गाह्रो मान्छन् है त। धेरैजनाले गाह्रो पनि छ बुझ्नलाई, अनि त्यसपछि के हुन्छ, के पढ्ने के नपढ्ने भन्ने कुरा पनि छ है त। अब हेर्नुहोस् त, यो हामीले फाइलम आर्थ्रोपोडा सुरु गर्दै गर्दाखेरि बाबु है, हेर त, फाइलम आर्थ्रोपोडा हामीले फाइलम आर्थ्रोपोडा सुरु गर्दै गर्दाखेरि बाबु, फाइलम आर्थ्रोपोडा हामीले सुरु गर्दै गर्दाखेरि यसमा के छ त भन्दाखेरि कान्छा कान्छीहरू, फाइलम आर्थ्रोपोडा हामीले सुरु गर्दै गर्दाखेरि यो आर्थ्रोपोडा वर्ड चाहिँ के हुन्छ त भन्दाखेरि बाबु दुईवटा वर्डहरू मिलेर बनेको छ। एउटा भनेको आर्थ्रो भनेर छ, अर्को भनेको के छ त भन्दा पोडा अथवा पोड भनेर हुन्छ है। अब हेर त, यहाँनिर के छ त भन्दाखेरि हामीले के भन्छौँ, आर्थ्रोको मिनिङ भनेर हामीले के भन्छौँ त भन्दा जोइन्टेड भन्छौँ, जोइन्ट भएको स्ट्रक्चर जोइन्टेड भनेर हामीले भन्छौँ है, जोइन्टेड भनेर भन्छौँ भने पोडा भनेको, पोड भनेको अलवेज लेग हो बाबु। आर्थ्रोजको मिनिङ के भन्छ, आर्थ्रोको मिनिङ के रहेछ, जोइन्टेड रहेछ। पोडाको मिनिङ के रहेछ त भन्दाखेरि बाबु लेग रहेछ। तपाईँले यही क्वेसन सोध्छ है, यही क्वेसन रहेछ। Phylum Arthropoda is question लेख्नुहोस् त, phylum Arthropoda is characterized by है, phylum Arthropoda is characterized by भनेर तपाईँलाई क्वेसन सोध्छ। Phylum Arthropoda is characterized by भनेर तपाईँलाई क्वेसन सोध्छ। अप्सन नम्बर एमा लेख्नुहोस्, अप्सन नम्बर एमा लेख्नुहोस् जोइन्टेड एपेन्डेजेस, अप्सन नम्बर एमा लेख्नुहोस् jointed appendages, jointed appendages. Option number बीमा लेख्नुहोस् सफ्ट बडिड एनिमल्स भनेर हेर्नुहोस् त, सफ्ट बडिड एनिमल्स भनेर अप्सन नम्बर सीमा लेख्नुहोस् है, अप्सन नम्बर सीमा लेख्नुहोस् स्पाइनी स्किन बियरर्स भनेर लेख्नुहोस्, बियरर्स भनेर लेख्नुहोस्। अप्सन नम्बर डीमा लेख्नुहोस् है पोर बियरिङ है, पोर बियरिङ अर्गानिजम्स भनेर लेख्नुहोस् है, पोर बियरिङ अर्गानिजम्स भनेर लेख्नुहोस्। अब हेर्नुहोस् त, तपाईँ यसरी क्वेसन सोधेको छ भने एन्सर के लेख्नुहुन्छ बाबु? Sure question, very much important question हो, very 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 much important. कतिचोटि भेरी लेख्नुहुन्छ तपाईँको हातमा छ है त। Phylum Arthropoda is characterize by भनेर तपाईँलाई क्वेसन सोध्छ है, phylum Arthropoda is characterize by भनेको छ बाबु नानीहरू। अब त्यसमा के छ त भन्दाखेरि बाबु phylum Arthropoda is characterize by भनेर तपाईँलाई क्वेसन सोध्यो। अप्सन नम्बर एमा जोइन्टेड एपेन्डेजेस, अप्सन नम्बर बीमा soft bodied animals, option number Seema spiny skin bearers, option number डीमा के छ त भन्दाखेरि पोर बियरिङ अर्गानिजम्सहरू अथवा पोर बियरिङ एनिमल्सहरू भनेर तपाईँलाई क्वेसन सोध्छ भने एन्सर के धस्काउनु पर्यो बाबु मलाई भन त, that is jointed appendages भएको अर्गानिजमलाई हामीले के भन्दो रहेछौँ त, जोइन्टेड एपेन्डेजेस भएको अर्गानिजमलाई हामीले के भन्दो रहेछौँ त भन्दाखेरि आर्थ्रोपोडामा राखेको रहेछौँ। नामै काफी छ बाबु है, नामै काफी छ। आर्थ्रोको मिनिङ के रहेछ, जोइन्टेड रहेछ। पोडाको मिनिङ के रहेछ त भन्दा लेग रहेछ बाबु है। अब बाबु हेर त, मैले हिजो अस्ति पढेको कुराहरू, हामीले पढेको कुराहरू हेर त, सफ्ट बडिड एनिमल्स भनेर छ नि, सफ्ट बडिड एनिमल्स भनेर हेर त बाबु, सफ्ट बडिड एनिमल्स भनेर हामीले कुन फाइलमलाई हामीले भनेका थियौँ है, फाइलम मोलस्का। हामीले के भनेका थियौँ त भन्दा phylum Mollusca. The phylum Mollusca means भनेर हामीले क्वेसन पनि गरेका थियौँ, soft bodied animals. Very very much important question. Next one is spiny skin bearers. मैले हिजो नै पढाएको topic that is phylum Echinodermata. इकाइनोको meaning के थियो, स्पाइनी थियो। डर्माको मिनिङ के थियो, स्किन थियो है। इकाइनोडर्माटा त्यहीँबाट के थियो त, स्पाइनी स्किन बियरिङ अर्गानिजमहरू बनेको। अर्को भनेको pore bearing organism that is called Porifera है। धेरै है ओस्टियाहरू छ, प्वाल प्वाल छ, छिद्र छिद्र बढी परेको छ स्ट्रक्चर, that is हामीले के भन्छौँ त भन्दा पोरिफेरा। यसरी हेर्नुहोस् त, हामीले यसरी समराइज गरेका छौँ नि, मजाले रिभाइज गर्नु। तपाईँले पढ्दा पनि यसरी रिभाइज गर्नुहोस् के बाबु। तपाईँले क्वेसन प्र्याक्टिस गर्नुहुन्छ एउटा फाइलमको, एन्ड then के हुन्छ त भन्दा त्यहाँनिर के हुन्छ त अप्सनहरूमा अरू फाइलमको क्यारेक्टर पनि हुन्छ, त्यसलाई चाहिँ रिभाइज गर्नुहोस् के, बल्ल बिर्सिँदैन। नत्र भने फाइलम भेरी मच हार्ड है, हार्ड नै लाग्छ नत्र भने। अन्टिल एन्ड अनलेस तपाईँले चाहिँ कम्पेयर गर्नुहुन्न, एउटा फाइलम र अर्को फाइलमलाई कम्पेयर गर्नुहुन्न भने हार्ड पक्का नै लाग्छ। अर्को भनेको के छ त भन्दाखेरि बाबु, अर्को भनेको this phylum Arthropoda, this phylum Arthropoda छ नि बाबु, this phylum Arthropoda, यो फाइलम आर्थ्रोपोडा भनेको के छ त भन्दाखेरि कान्छा कान्छीहरू, this is the largest phylum है, this is the largest phylum, this is the largest phylum है, लार्जेस्ट फाइलम इन के भन्छ त भन्दा एनिमल किङडम है, लार्जेस्ट फाइलम इन एनिमल किङडममा, एनिमल किङडममा सबैभन्दा ठुलो फाइलम चाहिँ कुन हो भनेर तपाईँलाई क्वेसन सोध्छ। It is the largest phylum in animal kingdom है, एनिमल किङडममा सबैभन्दा ठुलो फाइलम। यसमा हेर्दा बाबु, यसमा इन टर्म्स अफ हामीले हेऱ्यौँ भने पनि जस्तो एउटा के छ त भन्दा लार्जेस्ट भन्दै गर्दा लार्जेस्ट नम्बर पनि हुनसक्छ, लार्जेस्ट मास पनि हुनसक्छ, वेट पनि हुन सक्ने भयो है। इन टर्म्स अफ बोथ के छ त भन्दा number of species, in terms of number of species, number of species and के छ त भन्दाखेरि बाबु एनदर वान is के छ त भन्दा बायोमास भन्छ कि। यो बायोमास भनेको हामीले बोटनीमा पनि हामीले डिस्कसन गर्छौँ। त्यस बायोमास भनेको के छ त भन्दा कुनै पनि अर्गानिजमको बडीबाट सबै पानी निकाले, हाम्रो बडीमा पनि कति छ पानी एकदमै धेरै छ नि त, ब्लडहरू छ, अरू फ्लुइडहरू छ, सबै के हुन्छ त भन्दाखेरि त्यसलाई हटाएर जति पनि के हुन्छ त्यो मास आउँछ नि पछि, त्यसलाई हामीले के भन्छ बायोमास भन्छौँ के है। वेटको आधारमा पनि एन्ड then के हुन्छ त भन्दा नम्बर अफ स्पेसिसको आधारमा पनि सबैभन्दा ठुलो लार्जेस्ट फाइलम is बाबु के छ त भन्दा phylum Arthropoda. This is called हामीले के भन्छौँ लार्जेस्ट फाइलम भनेर हामीले त्यसलाई के भन्छौँ त भन्दा आर्थ्रोपोडा भनेर हामीले भन्छौँ है, आर्थ्रोपोडा भनेर हामीले भन्छौँ। बुझ्दै हुनुहुन्छ बाबु नानीहरू? बुझ्दै हुनुहुन्छ? ओके गुड है त, यति कुरा बुझ्नुभयो? ल राम्रो है त। अब हेर्नुहोस् त, तपाईँले यही क्वेसन सोध्छ, स्योर क्वेसन हो, फिक्स क्वेसन लेखेर राख्नुहोस् है त। क्वेसन के सोध्छ त भन्दा which of the following phylum is a largest in, which of the following phylum is largest in animal kingdom, which of the following phylum is largest in animal kingdom भनेर तपाईँलाई सोध्छ है। एनिमल किङडम भनेर तपाईँलाई क्वेसन सोध्छ। अप्सन नम्बर एमा फाइलम आर्थ्रोपोडा, अप्सन नम्बर एमा फाइलम आर्थ्रोपोडा, अप्सन नम्बर बीमा फाइलम मोलस्का, अप्सन नम्बर सीमा फाइलम इकाइनोडर्माटा, अप्सन नम्बर सीमा फाइलम इकाइनोडर्माटा, अप्सन नम्बर डीमा के छ त भन्दा फाइलम पोरिफेरा राख्नुहोस् न है, फाइलम पोरिफेरा। यसरी राखेको छ भने बाबु स्योर क्वेसन हो, कुन फाइलम is largest भनेर त तिमीलाई क्वेसन सोध्छ। एट that condition तिमीले के एन्सर धस्काउनु पर्यो त बाबु? Phylum Arthropoda. In terms of number of species as well as the बायोमासको त्यो आधारमा के छ त भन्दाखेरि यहाँनिर के छ त भन्दाखेरि बाबु नानीहरू it is the के छ त भन्दा लार्जेस्ट फाइलम इन के भन्छ animal kingdom, largest phylum in के भन्छ largest phylum in animal kingdom. Mollusca is second largest phylum in animal किङडममा बाबु नानीहरू है। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ओके ल, भेरी मच इम्पोर्टेन्ट है त। ल अब के छ त भन्दाखेरि बाबु है, नेक्स्टमा जाउँ हामी। हामीले के भन्छौँ त भन्दा फाइलम आर्थ्रोपोडलाई it is the most successful group of के भन्छ एनिमल्स पनि हामीले भन्छौँ नि है। मोस्ट सक्सेसफुल ग्रुप अफ के भन्छ हामीले एनिमल्स पनि भनेर हामीले भनेका हुन्छौँ। फाइलम मोलस्कालाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दा it is the most successful group of के भन्छ त भन्दा एनिमल्स पनि भनेर हामीले भन्छौँ है त। किन भन्दो रहेछौँ त भन्दाखेरि बाबु है, किन भन्दो रहेछौँ त भन्दाखेरि लेख्नुहोस् त, आर्थ्रोपोड्स are called है, आर्थ्रोपोड्स are called हामीले के भन्छौँ त भन्दा मोस्ट सक्सेसफुल एनिमल्स भनेर भन्छौँ नि है। आर्थ्रोपोड्स are लेख्नुहोस्, arthropods are most successful, arthropods are most successful group of animals भनेर लेख्नुहोस्। मोस्ट सक्सेसफुल ग्रुप अफ के छ त भन्दा बाबु एनिमल्स भनेर लेख्नुहोस्। अब हेर्नुहोस् त किन हामीले most successful group of animals भनेर हामीले आर्थ्रोपोडलाई भन्छौँ त भन्दाखेरि बाबु है, आर्थ्रोपोडलाई हामीले किन most successful group of animals भनेर हामीले भन्छौँ त भन्दाखेरि कान्छा कान्छीहरू, यसको एउटा बडी is covered by है, हामीले पढाएको थियौँ नि बाबु नानीहरू है, हामीले के पढाएको थियौँ त भन्दाखेरि हामीले चाहिँ काइटिन, हामीले सेल बायोलोजी पनि हामीले पढाएको थियौँ। फङ्गल सेल वालमा के हुन्छ? काइटिन भन्ने केमिकल हुन्छ। काइटिन भनेको it is the के हुन्छ? पोलिस्याकाराइड हो है। It is the polysaccharide हो बाबु नानीहरू। Arthropods are the most successful group of the animals भनेर हामीले भनेका छौँ। अब यहाँनिर के छ त भन्दाखेरि बाबु है, यहाँनिर के छ त भन्दाखेरि बाबु नानीहरू, किन यसलाई भनिदिँदो रहेछ त भन्दाखेरि यसको body is covered with one chemical that is called हामीले के भन्छौँ? काइटिन भनेर हामीले भन्छौँ। अल the के हुन्छ त भन्दा काइटिनले कभर गरेको हुन्छ बाहिरपट्टि है। त्यही भएर यसले के गरिदिने भयो त भन्दा प्रोटेक्सनको रूपमा चाहिँ के गर्ने भयो त भन्दाखेरि काम गर्ने भयो है। This chitin is के छ त भन्दा बाबु it is the polysaccharide है। It is the के छ बाबु? पोलिस्याकाराइड छ नि है, पोलिस्याकाराइड छ। This chitin is के छ त भन्दाखेरि पोलिस्याकाराइड हो। यसले के गरेको हुँदो रहेछ त भन्दाखेरि एनिमल्सको आर्थ्रोपोडको बडीमा के गरेको हुन्छ त भन्दाखेरि कभर गरेको हुन्छ, जसले चाहिँ प्रोटेक्सनको रूपमा काम गर्ने भयो। यदि हेर्नु त बाबु ड्यामेज भएन, प्रोटेक्सन गर्यो भनिसकेपछि के हुन्छ? It is the most successful हुने भयो नि त है। सो that chitin is के हुन्छ? प्रोटेक्टिभ इन नेचर रहेछ। अर्को भने के हुन्छ त भन्दाखेरि बाबु नानीहरू, अर्को भने के छ त भन्दा यो क्युटिकल आउटरमोस्ट कभरिङ छ है। क्युटिकल अफ आर्थ्रोपोडमा के हुन्छ त भन्दाखेरि बाबु नानीहरू, क्युटिकल अफ आर्थ्रोपोडमा है, क्युटिकल अफ के हुन्छ त भन्दा आर्थ्रोपोडमा यहाँनिर के हुन्छ त भन्दा यदि लार्भल फर्म छ भने यसमा के हुन्छ? माउल्टिङ हुन्छ। लार्भल फर्म छ भने माउल्टिङ हुन्छ। यदि एडल्ट फर्ममा के हुन्छ त भन्दा एक्डायसिस हुन्छ है, एक्डायसिस हुन्छ है। लार्भल फर्म छ भने माउल्टिङ हुन्छ एन्ड एडल्ट फर्म छ भने एडल्ट फर्ममा के हुने भयो त भन्दाखेरि एक्डायसिस हुने भयो है। त्यो भएको कारणले गर्दा पनि के हुन्छ त भन्दा यहाँनिर के हुन्छ? माउल्टिङ अथवा एक्डाइसिसको कारणले गर्दाखेरि के हुन्छ त भन्दा यिनीहरूले बडी पार्टहरू है, बडी पार्टहरू नयाँ बडी पार्टहरू बनाउने भए है, नयाँ यिनीहरूले के गर्ने भयो त भन्दाखेरि है नयाँ बडी पार्टहरू बनाउने भए, एक्जोस्केलेटन एउटा जान्छ है, काँचुली फेर्ने भयो भन्न खोजेको कि। सो that के हुन्छ? नयाँ फ्रेस अर्गानिजम बढ्ने भयो नि त। त्यो भएको कारणले गर्दा यिनीहरूले हामीले के भन्छौँ? मोस्ट सक्सेसफुल भनेर हामीले भन्छौँ है। के रहेछ? एउटा चाहिँ काइटिनले कभर गरेको हुँदो रहेछ, प्रोटेक्सनको रूपमा भयो। क्युटिकल के हुन्छ त भन्दा कहिले पनि बुढो हुने भएन नि त बाबु, बाहिरको छाला फालेको फालै छ है, बडी पार्ट्सहरू हात खुट्टाहरू पनि के भएको छ? रिजेनेरेट गरेको छ, पुरानो भयो भने नयाँ बनेको छ भने त्यसमा के हुने भयो त भन्दा योलाई त्यही भएर हामीले यसलाई के भन्छौँ त भन्दा मोस्ट सक्सेसफुल हामीले के भन्छौँ त भन्दाखेरि मोस्ट सक्सेसफुल ग्रुप अफ के हुन्छ? एनिमल्स भनेर हामीले भन्छौँ है। मोस्ट सक्सेसफुल ग्रुप अफ के हुन्छ भन्दा एनिमल्स भनेर हामीले भन्छौँ। बुझिन्छ? तपाईँलाई यही क्वेसन सोध्छ है त। अब हेर त बाबु, तपाईँले हेर्नुहोस् त यो क्वेसन के सोध्छ त भन्दा एउटा क्वेसन लेख्नुहोस्। क्वेसनमा के लेख्नुहोस् त भन्दाखेरि बाबु नानीहरू, एक्जोस्केलेटन भनेको शरीरको बाहिरपट्टि कभरिङ। हाम्रोमा के छ? स्किन छ है, हेयरहरू छन् हाम्रोमा एक्जोस्केलेटन। एन्डोस्केलेटन भनेको बोन कार्टिलेज भयो। शरीरको बाहिरपट्टि एक्जो भनेको के छ बाबु? बाहिरपट्टि, शरीरको बाहिर है, बाहिरपट्टिको पार्टमा चाहिँ स्केलेटनको रूपमा केले काम गरेको हुन्छ भनेर। एक्जोस्केलेटन अफ आर्थ्रोपोड्स है, exoskeleton of arthropods is made up of भनेर लेख। अप्सन नम्बर एमा लेख बाबु सेलुलोज, अप्सन नम्बर एमा लेख सेलुलोज, अप्सन नम्बर बीमा लेख काइटिन, अप्सन नम्बर बीमा लेख काइटिन, अप्सन नम्बर सीमा लेख, अप्सन नम्बर सीमा लेख पेप्टिडोग्लाइक्यान, पेप्टिडोग्लाइक्यान है। अप्सन नम्बर डीमा लेख बाबु है, अप्सन नम्बर डीमा लेख नन भनेर राख न, तिम्रो अप्सनमा जे पनि आउन सक्यो। यसरी तिमीलाई क्वेसन सोधेको छ भने एन्सर धस्काउने काम केमा गर्छौ बाबु मलाई भन त? एन्सर धस्काउने काम केमा गर्छौ त भन्दा काइटिनमा। हामीले सेलुलोज केमा पाइन्छ भनेको छौँ? मोस्टली चाहिँ प्लान्ट्सहरूमा पाइन्छ भनेर हामीले भनेको छौँ है। पेप्टिडोग्लाइक्यान भनेको ब्याक्टेरियल सेल वालमा पाइन्छ भनेर हामीले भनेको छौँ। भेरी मच इम्पोर्टेन्ट है त। ब्याक्टेरियल सेल वालमा चाहिँ के पाइँदो रहेछ त भन्दा पेप्टिडोग्लाइकन, स्पेसिफिकली अझै एनएसिटाइल म्युरामिक एसिड, एनएसिटाइल नाम र नाग भनेर म तपाईँहरूलाई भनेको थिएँ है त। ल नेक्स्टमा जाउँ। ल अब हेर्नुहोस् त यो काइटिन is के छ? क्वेसन लेख्नुहोस् त, काइटिन is भनेर तपाईँले क्वेसन लेख्नुहोस्। अप्सन नम्बर एमा बाबु लिपिड भनेर लेख, अप्सन नम्बर बीमा लेख बाबु प्रोटिन भनेर लेख, अप्सन नम्बर सीमा लेख बाबु पोलिस्याकराइड लेख। अप्सन नम्बर डीमा लेख बाबु न्युक्लिक एसिड। तिमीलाई यसरी क्वेसन सोध्यो भने एन्सर धस्काउने काम केमा गर्छौ बाबु? काइटिन is भनेर तिमीलाई क्वेसन सोध्यो भने it is polysaccharide है त, it is polysaccharide बाबु है। यो चाहिँ के हो त भन्दाखेरि पोलिस्याकराइड हो, जो केमा पाइन्छ त भन्दा हाम्रो चाहिँ आर्थ्रोपोडको बडीमा पनि पाइने भयो। एन्ड then के हुन्छ त भन्दाखेरि बाबु है, एन्ड then केमा पनि पाइने भयो त भन्दाखेरि काइटिन भनेर त हामीले केमा पढ्छौँ त भन्दाखेरि हामीले बोटनीमा चाहिँ हामीले फङ्गलको सेल वालमा पनि पाइन्छ भनेर हामीले भन्छौँ। यति कुरा बुझ्दै हुनुहुन्छ? यहीँबाट तपाईँलाई क्वेसन सोध्छ है त, भेरी मच इम्पोर्टेन्ट हो। नेक्स्टमा जाउँ। अब हामीले के भन्छ त भन्दा क्लासिफिकेसन अफ एनिमल्समा पढेको कुराहरू है, क्लासिफिकेसन अफ एनिमल्समा पढेको कुराहरू very much important. Grade of organization, कुन ग्रेड अफ अर्गनाइजेसन हुन्छ बाबु मलाई भन त? ग्रेड अफ अर्गनाइजेसन भनेर है, ग्रेड अफ अर्गनाइजेसन कुन ग्रेड अफ अर्गनाइजेसन हुन्छ बाबु मलाई भन त? सिस्टम ग्रेड अफ अर्गनाइजेसन है, सिस्टम ग्रेड हुन्छ। नेक्स्टमा के हुन्छ बाबु मलाई भन त? ग्रेड अफ अर्गनाइजेसन के हुने रहेछ? सिस्टम ग्रेड हुँदो रहेछ। अब बाबु मलाई भन त, बडी प्लान कस्तो टाइप अफ बडी प्लान पाइन्छ? Body plan in case of आर्थ्रोपोडमा कस्तो खाल अफ बडी प्लान पाइन्छ बाबु भन त? Tube within tube within tube within tube body plan पाइन्छ in case of phylum Arthropoda. नेक्स्टमा जाउँ बाबु। नेक्स्टमा सिमेट्री के पाइन्छ बाबु मलाई भन त? सिमेट्रीको कुरा गर। सिमेट्री कुन टाइप अफ सिमेट्री पाइन्छ इन केस अफ फाइलम आर्थ्रोपोडामा भन बाबु? बाइल्याटरल सिमेट्री, बाइल्याटरल सिमेट्री है, बाइल्याटरल सिमेट्री पाइन्छ इन केस अफ फाइलम आर्थ्रोपोडामा। के पाइन्छ त भन्दा बाइल्याटरल सिमेट्री पाइन्छ, हामीले पढिसकेको कुरा छ। नेक्स्टमा जाउँ। सिलोम कुन टाइप अफ सिलोम पाइन्छ बाबु मलाई भन त? सिलोम, सिलोमिक क्याभिटी कुन टाइप अफ सिलोमिक क्याभिटी पाइन्छ हामीले फाइलम आर्थ्रोपोडामा भन त बाबु? It is schizocoelomate, schizocoelomate, schizocoelomate. साइजोसिलोमेटमा पनि मैले स्पेसिफिकली के भनेको थिएँ? हेमोसिलोमेट है, हेमोसिलोमेट, हेमोसिलोमेट भनेर मैले भनेको थिएँ है। साइजोसिलोमेटमा पनि हेमोसिलोमेट भनेर भनेको थिएँ। क्वेसन लेख बाबु, which of the following phylum is hemocoelomate? Option number एमा लेख बाबु phylum Annelida, phylum Annelida and phylum Arthropoda है। अप्सन नम्बर बीमा लेख phylum Arthropoda and phylum Mollusca. Option number सीमा लेख phylum Mollusca and phylum Echinodermata, phylum Echinodermata. Option number डीमा लेख बाबु है phylum Porifera and phylum Arthropoda. ल तिमीलाई यसरी क्वेसन सोध्यो, which of the following phylum is or are है, is or are they are के छन् त भन्दाखेरि बाबु इज अथवा आर पनि हुन पायो है। यसमा के छ त भन्दाखेरि कुन फाइलम चाहिँ हेमोसिलोमेट हो भनेर तिमीलाई क्वेसन सोध्छ भने एट that condition तिमीले के लगाउँछौ बाबु? के लगाउँछौ बाबु मलाई भन त? That is call हामीले के भन्छौँ? That is good है त। ल है, हामीले के लगाउनु पर्यो त भन्दा हामीले आर्थ्रोपोडा र मोलस्कामा के हुन्छ, यहाँनिर के हुन्छ, यिनीहरूको सिलोमिक क्याभिटीमा के हुन्छ, ब्लड फ्लो भएको कारणले गर्दा हामीले यिनीहरूले के भन्छौँ? हेमोसिलोमेट है त, हेमोसिलोमेट अर्गानिजम भनेर हामीले भन्छौँ है, हेमोसिलोमेट अर्गानिजम भनेर हामीले भन्छौँ है, हेमोसिलोमेट अर्गानिजम भनेर हामीले भन्छौँ। बुझ्दै हुनुहुन्छ? ल अब यति भइसकेपछि कान्छा कान्छीहरू नेक्स्टमा जाउँ है, नेक्स्टमा जाउँ। अब बाबु नानीहरू हेर्नुहोस् त, यहाँनिर के हुन्छ त भन्दाखेरि बाबु मैले अर्को एउटा इम्पोर्टेन्ट कुरा के गर्छु त भन्दाखेरि बाबु यो फाइलम यो आर्थ्रोपोडा छ नि बाबु, यो फाइलम आर्थ्रोपोडाले के गरिदिन्छ त भन्दाखेरि एउटा इम्पोर्टेन्ट फिचर है, इम्पोर्टेन्ट फिचर सो गरिदिन्छ। त्यो फिचर भनेको के छ त भन्दा मेटामेरिजम है, मेटामेरिजम। हामीले के भन्छौँ?
Metamerism is the characteristics feature of phylum Annelida. तर बाबु metamerism it is also shown by के भन्छ फाइलम आर्थ्रोपोडाको अर्गानिजमले। फाइलम आर्थ्रोपोडाको अर्गानिजमले पनि के गरिदिन्छ? मेटामेरिजम this character चाहिँ के गरेको हुन्छ त भन्दा सो गरेको हुन्छ है। मेटामेरिजम चाहिँ आर्थ्रोपोडाको अर्गानिजमले पनि के गरेको हुन्छ त भन्दा सो गरेको हुन्छ। अब बाबु what is metamerism? Metamerism भनेको त हाम्रो एनिलिडाले नै सो गर्दो रहेछ, आर्थ्रोपोडाले नै सो गर्दो रहेछ। हेर्नुहोस् त, मेटामेरिजम भनेको के हुन्छ त भन्दा कुनै बडी अफ the organism, मानौ के छ त भन्दा कुनै बडी अफ the organism, मानौ मैले यसलाई अर्थवर्म नै लेखेँ है। किन मेटामेरिजम भनेको त भन्दा यसको बडी चाहिँ के गरेको छ त भन्दाखेरि यसरी मजाले डिभाइड भएको छ। बडी अफ the organism यदि के हुन्छ त भन्दा it can be divided into है सेगमेन्टहरूमा हामीले डिभाइड गर्न सक्छौँ। यो पार्टहरू भनेको के छ त भन्दाखेरि बाबु है, this parts, this segments are structurally and functionally similar छ भने त्यसलाई हामीले के भन्छौँ? That is called metamerism. When body of the organism, when body of the organism, when body of the organism, when the body of the organism can be divided into, when the body of the organism can be divided into है, divided into identical segment भनौँ न है, आइडेन्टिकल सेगमेन्ट्स। अब हेर त बाबु, कुनै पनि है, when the body of the organism can be divided into त के हुन्छ त भन्दाखेरि आइडेन्टिकल सेगमेन्टमा, मिन्स that they are के छन् त भन्दाखेरि बाबु नानीहरू which are है, which are functionally and के छ त भन्दा स्ट्रक्चरली सिमिलर भनौँ न है। आइडेन्टिकल भन्न खोजेको नि त्यही छ, स्ट्रक्चरली सिमिलर छन् भनेर हामीले भनौँ है। मेटामेरिजम भनेको के रहेछ? कुनै बडी अफ the अर्गानिजमलाई चाहिँ हामीले डिभाइड गऱ्यौँ, त्यो डिभिजन गरेको यो सेगमेन्टहरू छ नि तिनीहरू चाहिँ आइडेन्टिकल छन्, स्ट्रक्चरली पनि एन्ड फङ्सनली पनि आइडेन्टिकल छन् भने हामीले त्यसलाई के भन्छौँ? मेटामेरिजम भनेर भन्छौँ। अब हेर त, त्यसलाई हामीले के भन्छौँ? Metamerism. This metamerism is shown by के हुन्छ त भन्दाखेरि बाबु बोथ एनिलिड्स एन्ड के हुन्छ त भन्दा आर्थ्रोपोडमा। तर आर्थ्रोपोडामा के हुन्छ त भन्दा इन हामीले के भन्छौँ एनिलिडामा, in case of Annelida there is के छ त भन्दाखेरि बाबु there is in case of एनिलिडामा हामीले अर्थवर्मको केसमा के भन्छौँ? एक्सटर्नल सेगमेन्टेसन पनि हुन्छ, एक्सटर्नल सेगमेन्टेसन पनि छ बाबु। अर्को भने के छ त भन्दा इन्टर्नल सेगमेन्टेसन पनि छ। एउटा के छ? एक्सटर्नल सेगमेन्टेसन पनि छ, अर्को भने के छ? इन्टर्नल सेगमेन्टेसन पनि छ। एक्सटर्नल सेगमेन्टेसन पनि छ, इन्टर्नल सेगमेन्टेसन पनि छ। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि बाबु, यसलाई हामीले के भन्छौँ त भन्दाखेरि बोथ टाइप अफ सेगमेन्टेसन। अनि त्यसमा पनि के रहेछ? मेटामेरिजम क्यारेक्टर चाहिँ सो गर्दो रहेछ। फाइलम आर्थ्रोपोडाले मेटामेरिजम चाहिँ सो गर्यो, means that body parts are divides into the है आइडेन्टिकल सेगमेन्टहरूमा हामीले डिभाइड गऱ्यौँ। बट के छ त भन्दा इन केस अफ आर्थ्रोपोडा, यहाँनिर लेख बाबु, in case of Arthropoda, in case of Arthropoda, in case of यो आर्थ्रोपोडामा यहाँनिर के छ त भन्दाखेरि कान्छा कान्छीहरू यसमा के हुन्छ? एक्सटर्नल सेगमेन्टेसन मात्रै हुन्छ। There is presence of external segmentation only है। यहाँनिर के रहेछ त भन्दा external segmentation only, external segmentation मात्रै के छ? प्रेजेन्ट छ। बट यहाँनिर के छैन त भन्दाखेरि इन्टर्नल सेगमेन्टेसन के छ? इन्टर्नल सेगमेन्टेसन के छ त भन्दा इन्टर्नल सेगमेन्टेसन there is के हुन्छ त भन्दा एब्सेन्ट छ। इन्टर्नल सेगमेन्टेसन एब्सेन्ट छ बाबु नानीहरू। तपाईँले यही क्वेसन सोध्छ है, यही क्वेसन सोध्छ, ख्याल गर्नु होला है त। ल ओके, यहाँ थोरै आर्थ्रो एनिलिडाको थोरै कुरा भनिदिन्छु। एक्सटर्नल सेगमेन्टेसन है, एक्सटर्नल सेगमेन्टेसन केले बनाएको हुन्छ त भन्दाखेरि फर्म बाई एनुलाई, एनुलाई अथवा ग्रुप्स हुन्छ, एनुलाई अथवा ग्रुप्स हुन्छ भने इन्टर्नल सेगमेन्टेसन कसरी? जस्तो सेगमेन्टेसन भने के हो? बडी पार्ट्सहरू यसरी छुट्याउने हो नि त, यो डिमार्केसन गराउने बाहिरपट्टि ग्रुप हुन्छ, त्यहाँनिर डिप्रेसन हुन्छ एक्सटर्नल सेगमेन्टेसन एनिलिडाको केसमा। इन्टर्नल सेगमेन्टेसनमा के हुन्छ त भन्दा सेप्टा है, यहाँनिर के हुन्छ? सेप्टा हुन्छ, त्यो सेप्टाले के गरेको हुन्छ त भन्दा छुट्याएको हुन्छ। But in case of arthropod त्यहाँनिर के हुँदैन त भन्दा सेप्टा चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि है एक्सटर्नल सेगमेन्टेसन मात्रै प्रेजेन्ट हुने भयो है। बुझ्दै हुनुहुन्छ?
यति कुरा बुझ्दै हुनुहुन्छ? क्वेसन लेख। क्वेसनमा के छ त भन्दाखेरि which of the following phyla है exhibit, which of the following phyla exhibit metamerism है, metamerism, which of the following phyla exhibit metamerism? Option number एमा लेख बाबु, अप्सन नम्बर एमा लेख। अप्सन नम्बर एमा के लेख त भन्दाखेरि अप्सन नम्बर एमा एनिलिडा, एनिलिडा एन्ड है, Annelida and Arthropoda, Annelida and Arthropoda. Option number बीमा लेख phylum Porifera and phylum Mollusca. Option number सीमा लेख बाबु है, अप्सन नम्बर सीमा लेख है, अप्सन नम्बर सीमा लेख बाबु नानीहरू phylum Coelenterata, phylum Coelenterata and phylum Porifera है। अप्सन नम्बर डीमा लेख फाइलम प्लाटीहेल्मिन्थिस है, phylum Platyhelminthes and phylum Coelenterata लेख न। यसरी तिमीलाई क्वेसन सोध्यो भने एन्सर केमा धस्काउँछौ बाबु मलाई भन त, एन्सर केमा धस्काउँछौ भन त? कुन फाइलमले चाहिँ मेटामेरिजम सो गर्छ भनेर एनिलिडा एन्ड आर्थ्रोपोडामा लगाउनु पर्यो है त। एनिलिडा एन्ड आर्थ्रोपोडाले के सो गर्दो रहेछ त भन्दा मेटामेरिजम सो गर्दो रहेछ है, मेटामेरिजम सो गर्दो रहेछ। अरू फाइलमले चाहिँ मेटामेरिजम सो गर्दैनन् है त। अर्को भनेको हेर्नुहोस् त, एउटा म तपाईँहरूलाई के गर्छु त भन्दा एउटा भेरी मच इम्पोर्टेन्ट है क्वेसन के छ त भन्दा सेउडो मेटामेरिजम है, सेउडो मेटामेरिजम भनेर लेख्नुहोस्। Pseudo metamerism is shown by भनेर लेख न है, अथवा pseudo metamerism is characters of भनेर लेख। अप्सन नम्बर एमा लेख टेनिया सोलियम है, हामीले पढेका छौँ नि टेनिया सोलियम, कुन फाइलममा पढ्यौँ? Taenia solium. Option number बीमा लेख अर्थोम लेख, अर्थोम लेख। अप्सन नम्बर सीमा लेख कक्रोच लेख। अप्सन नम्बर डीमा लेख नन भनेर। यसरी तिमीलाई क्वेसन सोध्यो भने एन्सर के धस्काउँछौ बाबु मलाई भन त? Pseudo metamerism is this is the feature of भनेर तिमीलाई क्वेसन सोध्छ भने तिमीले केमा लगाउनु पर्यो? टेनिया सोलियममा तिमीले लगाउनु पर्यो है त। मैले त्यहाँनिर क्वेसन गराउनु भ्याएँ कि भएन? टेनिया सोलियममा मैले पढाएको थिएँ नि बाबु, फाइलम प्लाटीहेल्मिन्थिसमा पर्छ है त। टेनिया सोलियम भनेको के छ? यसमा के हुन्छ त भन्दा एपोलाइसिस भनेको तपाईँले याद छ तपाईँलाई? ग्राभिड प्रोग्लोटिड चाहिँ के हुन्थ्यो? डिट्याचमेन्ट हुन्थ्यो नि। त्यसलाई हामीले के भन्थ्यौँ त भन्दाखेरि detachment, this is the detachment of gravid proglottid है त। This is the detachment of gravid proglottid, detachment of gravid proglottid छ भने हामीले त्यसलाई के भन्थ्यौँ? एपोलाइसिस भन्थ्यौँ नि। के हुन्थ्यो? हामीले त्यहाँ भनेको थियौँ, हेड थियो, नेक थियो। नेकभन्दा पछाडिको हामीले के भन्थ्यौँ? यसमा बडी पार्ट्सहरू भन्नुहोस् त। टेनिया सोलियमको एउटा हेड थियो, अर्को नेक थियो, अर्को के हुन्थ्यो? बडी अथवा स्ट्रोबिला थियो। अब हेर त बाबु, यो हेड, नेक एन्ड के हुन्छ त भन्दा त्यसमा त केही पनि छैन, तर हाम्रो यो बडी छ नि बाबु, बडीमा के हुन्थ्यो? तिनवटा पार्ट थियो। अगाडिपट्टि के थियो? इम्याचुर प्रोग्लोटिड थियो, म्याचुर प्रोग्लोटिड थियो, ग्राभिड प्रोग्लोटिड थियो नि। त्यसमा के थियो? सेगमेन्टेसन। सेगमेन्टेसन बाहिरबाट हेर्दाखेरि सेगमेन्टेसन हो कि जस्तो लाग्थ्यो नि, तर त्यहाँनिर के थियो त भन्दा मेटामेरिजम हो कि है जस्तो लाग्थ्यो नि, तर त्यहाँनिर के छैन त भन्दा है, त्यहाँनिर के छैन त भन्दाखेरि बाबु नानीहरू, त्यहाँनिर के भयो त भन्दाखेरि अगाडिपट्टि यङ प्रोग्लोटिड भयो, एन्ड then के छ, अथवा इमेचर प्रोग्लोटिड भयो, बिचमा म्याचुर प्रोग्लोटिड भयो, लास्टमा के थियो? ग्राभिड प्रोग्लोटिड थियो नि। अब तिनीहरू तिनटै के छन् त भन्दाखेरि बाबु, स्ट्रक्चरली एन्ड फङ्सनली सिमिलर छैनन् है तिनटै प्रोग्लोटिडहरू है। यहाँनिर के थियो? हामीले त्यो सेगमेन्टेसनलाई हामीले के भन्थ्यौँ? प्रोग्लोटिड भन्थ्यौँ नि है, प्रोग्लोटिड भन्थ्यौँ। यहाँनिर के थियो? तिनवटा टाइप्स अफ प्रोग्लोटिड हामीले पढाएको थियौँ नि, याद छ कि छैन? एउटा भनेको इम्याचुर है, इम्याचुर थियो है, कामै फरक पनि छ, स्ट्रक्चर पनि अर्को छ।
अर्को भनेको के छ? म्याच्योर प्रोग्लोटिड, अर्को भनेको के छ? ग्राभिड प्रोग्लोटिड थियो नि। अब हेर बाबु, यो immature proglottid, mature proglottid, gravid proglottid, यिनीहरूको त फङ्सन पनि छुट्टै छ त। इम्याच्योरमा के हुन्थ्यो? मेल रिप्रोडक्टिभ सिस्टम मात्रै हुन्थ्यो। म्याच्योरमा मेल र फिमेल हुन्थ्यो। ग्राभिडमा के हुन्थ्यो? फिमेल मात्रै। यिनीहरूको के थियो? फङ्सन नै फरक फरक थियो एन्ड स्ट्रक्चर पनि फरक थियो। यदि त्यो भयो भने हामीले मेटामेरिजमको डेफिनेसन हामीले के भनेको थियौँ? यसरी डिभाइड हुनु पर्यो कि बडी पार्ट्सहरू इक्वली हाम्रो सेगमेन्टहरूमा डिभाइड हुनु पर्यो, सो that each सेगमेन्टहरू के छन् त भन्दा स्ट्रक्चरली एन्ड फङ्सनली सिमिलर हुनु पर्यो। काम पनि सेम गर्नु पर्यो, स्ट्रक्चर पनि सेम हुनु पर्यो। त्यसलाई हामीले के भन्छौँ? मेटामेरिजम भनेर भन्छौँ नि। तर हेर्नुहोस् त, हामीले केमा भन्छौँ त भन्दा यो टेनिया सोलियममा स्ट्रक्चरली एन्ड फङ्सनली सिमिलर छैन, त्यही भएर हामीले त्यसलाई के भन्छौँ? सेउडो मेटामेरिजम भनेर हामीले मजाले गरेका छौँ है त। यसरी तपाईँलाई क्वेसन सोध्छ, पढ्दाखेरि यसरी ख्याल गरेर पढ्नुहोस्। ल, नेक्स्टमा जाउँ। नेक्स्टमा के छ त भन्दाखेरि बाबु है, नेक्स्टमा हामीले जानु पर्यो, यसरी रिलेट गरेर पढ्नुहोस्, नत्र भने गाह्रो हुनसक्छ है त। फाइलम आर्थ्रोपोडा बिस्तारै बिस्तारै है। अब हेर त, हाम्रो यो फाइलम आर्थ्रोपोडाको है, हामीले यो फाइलम आर्थ्रोपोडाको बडीलाई हेऱ्यौँ भने यसको सुरुमा के हुन्छ त भन्दाखेरि बाबु नानीहरू है, सुरुमा के गरिएको छ त भन्दाखेरि यो बडीलाई चाहिँ तिनवटा पार्टमा डिभाइड गरिएको छ है, तिनवटा पार्टमा डिभाइड गरिएको छ। त्यो पार्टहरू भनेका के छन् त भन्दा यसमा पनि सेगमेन्टहरू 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 सेगमेन्टहरू, फाइलम एनलिडामा जस्तो अर्थोमा जस्तो सेगमेन्टहरू छन्। तर यो एउटा मात्रै सेगमेन्ट, एउटा मात्रै स्ट्रक्चर हामीले सेगमेन्ट भन्छौँ भने यदि के हुन्छ त भन्दा धेरै सेगमेन्टहरू मिलेर यो बनाएको छ नि, त्यसलाई हामीले के भन्छौँ? ट्यागमाटा भनेर हामीले भन्छौँ। That is हामीले के भन्छौँ? ट्यागमाटा भनेर भन्छौँ नि है। धेरै सेगमेन्टहरू यदि मिलेर के बनेको छ त एउटा ग्रुप अफ the segment छ, त्यसलाई हामीले के भन्छौँ त भन्दा ट्यागमाटा भनेर हामीले भन्छौँ। बुझ्दै हुनुहुन्छ? बडी is divide into के भन्छ त भन्दा हामीले ट्यागमाटामा चाहिँ हामीले डिभाइड गरेका हुन्छौँ है। तिनवटा ट्यागमाटा है, body is divided into the के भन्छ? थ्री ट्यागमाटा भनेर लेख, तिनवटा ट्यागमाटा, ट्यागमाटा भनेर लेख। अब हेर त, यो तिनवटा ट्यागमाटा मध्ये अब हेर त कान्छा कान्छीहरू, यसमा के हुन्छ त भन्दाखेरि एउटा हेड हुन्छ, अर्को भनेको थोरक्स हुन्छ, अर्को भनेको के हुन्छ? एब्डोमिन हुन्छ। जस्तो यसरी बुझ न, हाम्रोमा हेड भनेको के छ? हाम्रो बडीमा टाउको छ है। थोरक्स भनेको के छ? हामीले छाती भन्छौँ नि। त्यस्तै गरी बाबु नानीहरू यहाँनिर के छ त भन्दाखेरि एब्डोमिन भनेको हामीले पेट भनेर बुझ्छौँ नि। अब हेर त, फाइलम आर्थ्रोपोडाको अर्गानिजममा पनि के रहेछ त भन्दा तिनवटा बडी पार्टहरू रहेछ, तिनवटा ट्यागमाटा रहेछ। त्यसलाई हामीले के भन्यौँ? एउटा वान is head छ, अर्को भनेको this is thorax छ, नेक्स्ट वान is के छ त भन्दा एब्डोमिन छ। एउटा भनेको हेड छ, one is head, next one is thorax, next one is abdomen. एउटा के रहेछ? हेड रहेछ, अर्को भनेको थोरक्स रहेछ, अर्को भनेको एब्डोमिनमा हामीले डिभाइड गरेका रहेछौँ है। अब यहाँनिर के हुन्छ, किन ट्यागमेटा भनेको त भन्दाखेरि मानौ तिम्रो चाहिँ एउटा class of the phylum Arthropoda भनेको इन्सेक्टा हो। इन्सेक्टामा के हुन्छ त भन्दाखेरि हेड चाहिँ छवटा सेगमेन्टले बनाएको हुन्छ के। त्यो यो सेगमेन्ट अफ the ग्रुपलाई नै हामीले के भनेको त भन्दा सेगमेन्टको ग्रुपलाई नै ट्यागमाटा भनेको है त है। सिमिलर सेगमेन्टहरू मिलेर के बनेको छ त? एउटा स्ट्रक्चर बनाएको छ, त्यसलाई हामीले के भन्यौँ? ट्यागमाटा भनेर हामीले भन्यौँ है। अब बाबु नानीहरू ओके, यति कुरा बुझ्दै हुनुहुन्छ? ल, अर्को भनेको रिसेन्ट सीमा एकदमै भेरी मच इम्पोर्टेन्ट है। रिसेन्ट सीमा सोधेको question, mouth parts in case of, mouth parts in case of, mouth parts in case of के हुन्छ त भन्दा आर्थ्रोपोड्समा है। आर्थ्रोपोड्सहरूको है धेरै अर्गानिजम छन्, तर कमन अर्गानिजम हामीले चाहिने अर्गानिजमहरूको माउथ पार्ट कस्तो हुन्छ, खाने पार्ट कस्तो हुन्छ, चपाएर खान्छ कि चुसेर खान्छ कि है, कसरी खान्छ भन्ने कुराको आधारमा चाहिँ हामीले क्लासिफाई गरेका थियौँ। लास्ट सेसनमा पनि मजाले डिस्कसन गरेका थियौँ है, एकदमै मजाले डिस्कसन गरेका थियौँ। त्यहाँबाट क्वेसन एउटा आएको थियो है, तपाईँले ख्याल छ कि छैन? माउथ पार्ट्स अफ the के भन्छ आर्थ्रोपोडमा चाहिँ माउथ पार्ट्सहरू कस्तो हुन्छ भनेर तपाईँलाई क्वेसन सोध्छ है। माउथ पार्ट्सहरू कस्तो हुन्छ भनेर तपाईँलाई क्वेसन सोध्छ। एट that condition अब हेर्नुहोस् त, वान बाई वान जाउँ, भेरी मच इम्पोर्टेन्ट है त। पाँच छवटा टाइप्स अफ माउथ पार्टहरू छ, त्यही नै सोध्छ है, त्यही नै सोध्छ एकदमै। ल अब बाबु नानीहरू है, एउटा टाइप अफ माउथ पार्ट भनेको के छ त भन्दा बाइटिङ है, बाइटिङ मजाले टोक्ने, टोक्ने है, अथवा कटिङ काट्ने, बाइटिङ कटिङ एन्ड चुइङ चपाइदिने, बाइटिङ है बाइट गरेर खान्छ, कट गरेर खान्छ, चुइङ चपाउने टाइप अफ माउथ पार्ट कुनमा पाइन्छ?
है। धेरै इक्जाम्पलहरू हुन सक्छन्, तर पनि तपाईँहरूले जान्नुपर्ने biting, cutting and chewing type of mouth part it is present in बाबु, it is present in बाबु फेमस इक्जाम्पल हामीले जान्नै पर्ने कक्रोच है। कक्रोच तिमीहरूले अब कसरी सम्झिने त भन्दा कहिलेकाहीँ तिमीहरू सुतेको छौ घरमा चाहिँ एकदमै धेरै के छ त भन्दाखेरि कक्रोचहरू कहिलेकाहीँ हुन्छ। अब त्यो भयो भने के हुन्छ, तिम्रो बिस्तारामा आयो भने के हुन्छ, तिमीलाई टोकिदिन्छ नि है, तिमीलाई टोकिदिन्छ बाबु। अब हेर त, त्यो हेर त, त्यो टोक्दाखेरि कसरी टोक्दो रहेछ, टोक्दो रहेछ भन्दै गर्दाखेरि त्यसले के गर्दो रहेछ, चपाउँदो रहेछ, हामीलाई किट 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 टोक्दो रहेछ, बाइट गर्दो रहेछ, काट्दो रहेछ है। त्यो टाइप अफ माउथ पार्ट केमा पाइन्छ, that is कक्रोचमा। भेरी मच इम्पोर्टेन्ट, अहिले नै सीमा सोधेको क्वेसन है। यो चाहिँ के हुन्छ त भन्दा भेरी भेरी मच इम्पोर्टेन्ट है त। अब नेक्स्टमा जाउँ। नेक्स्टमा के छ त भन्दा तिमीले टक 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 सम्झिने, टोक्ने टाइप, चपाउने टाइप है, काट्ने टाइप कुनमा पाइन्छ भनेर तिमीले चाहिँ कक्रोच भनेर तिमीले सम्झिनु पर्यो। अर्को बाबु चपाउँछ, चपाउँछ एन्ड के हुन्छ त भन्दा बाबु ल्यापिङ गर्ने है, चाट्ने, LAPPING, lapping type, chewing and lapping type of के हुन्छ त भन्दा this mouth part this present in है, this is present in बाबु भेरी मच इम्पोर्टेन्ट है। बीजमा, हनी बीजहरूमा है, हनी बीजहरूमा के गर्छौँ हाम्रो के हुन्छ त भन्दा हामीले हनी खाँदाखेरि के गर्छौँ, ल्यापिङ गर्छौँ नि। सो that के हुन्छ, ल्यापिङ केमा पाइँदो रहेछ, बीजमा पाइँदो रहेछ है, बीजमा पाइँदो रहेछ भनेर तिमीले सम्झ है, BEES है त, बीजमा पाइँदो रहेछ कुन type of chewing and lapping type पाइँदो रहेछ, भेरी मच इम्पोर्टेन्ट है त। नेक्स्टमा जाउँ। नेक्स्टमा के छ त भन्दाखेरि कान्छा कान्छीहरू, नेक्स्टमा हामीसँग अब हेर त भेरी मच इम्पोर्टेन्ट अहिलेको सीमा सोधेको piercing and sucking type, piercing and sucking type छ। तिमीले के गरिदिन्छ, पियर्स गर्नु भनेको सुरुमा घोच्ने भयो है, हाम्रो छालाभित्र घोच्ने भयो, एन्ड then के हुन्छ सक गर्ने भयो, त्यहाँभित्र के हुन्छ सक गर्ने भयो, चुस्ने भयो। यो piercing and sucking type of mouth part, piercing and sucking type of mouth part it is present in है which organism तिमीलाई सोध्छ। अब ल मलाई भन त, पियर्सिङ गर्ने सुरुमा घोच्ने एन्ड then के हुन्छ चुस्ने, रगत चुस्ने हाम्रो केले गरिदिन्छ, तिमीलाई अहिले पनि खाइराखेको होला, that is mosquito सम्झिने। मस्क्युटोले के गरिदिन्छ त भन्दा सुरुमा पियर्स गरिदिन्छ एन्ड then के हुन्छ रगत चुस्दिन्छ। CE 2026 लेख बाबु है, CEE 2026मा यो क्वेसन सोधेको थियो है, CE 2026मा यो क्वेसन सोधेको थियो है, ख्याल गर्नु पर्यो। अब नेक्स्टमा जाउँ बाबु। नेक्स्टमा के छ त भन्दाखेरि हामीले पियर्सिङ एन्ड सकिङ टाइप त हामीले भन्यौँ, एन्ड then के छ त भन्दा नेक्स्टमा भेरी युनिक छ बाबु है, sponging type, SPONGING, sponging type छ। Sponging type of mouth part it is present in भनेर तिमीलाई क्वेसन सोध्छ। Sponging type of mouth part it is present in भनेर तिमीलाई क्वेसन सोध्छ, that is house fly है। हाउस फ्लाईमा के पाइन्छ त भन्दा sponging type of mouth part. कस्तो होला स्पोन्जिङ भनेको? स्पोन्जिङ भनेको मानौ एउटा स्पोन्ज, स्पोन्जलाई हामीले के भन्छौँ नेपालीमा भन त बाबु? स्पोन्ज भनेको एउटा के सम्झ भन्दाखेरि जस्तो के गर्ने भयो, उसले चाहिँ माउथ लाने भयो है, माउथ लाने भयो, यहाँनिर के हुन्छ त भन्दा उसको माउथ पार्टले सोच्ने भयो के, सोच्ने चिज के, जस्तो रुई कपास जस्तो सोच्छ नि, रुई कपास के हुन्छ त भन्दा पानीमा राख्यो भने के हुन्छ त भन्दाखेरि उसले पानी सोचिदिन्छ नि। स्पोन्जिङ टाइप भनेको एउटा स्पोन्ज टाइपको है, यसले के गरिदिने भयो त भन्दा सोच्ने भयो है, कुनै अर्गानिजमको त्यहाँनिर गएर के गरिदिने भयो त भन्दाखेरि त्यहाँबाट आफूलाई चाहिने खानेकुराहरू यसले के गर्ने भयो, सोच्ने भयो, that is स्पोन्जिङ टाइप है। नेक्स्टमा के छ त भन्दा साइफनिङ टाइप है, siphoning type of mouth part कुन अर्गानिजममा पाइन्छ? साइफनिङ टाइप भनेको के छ त भन्दाखेरि बाबु जस्तो यो पनि हामीले पियर्सिङ एन्ड सकिङ टाइप नै हामीले, सकिङ टाइप नै हामीले बुझ्न सक्छौँ, तर यो साइफन भनेको के रहेछ त भन्दा माउथ चाहिँ केमा मोडिफाई हुन्छ त? माउथ भनेको एउटा स्ट्रक्चरमा यसरी मोडिफाई हुँदो रहेछ, साइफन भनेको एउटा स्ट्रक्चर रहेछ, त्यसले के गरिदिने भयो त भन्दाखेरि त्यसले चुस्ने, त्यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि खाने भयो। सकिङमा डाइरेक्ट माउथ पार्टले सक गर्ने भयो भने साइफनिङ टाइपमा त्यो माउथ पार्ट is के हुन्छ त भन्दा modified into the one structure, त्यसलाई हामीले के भन्यौँ, साइफन भन्यौँ। त्यो साइफनको थ्रुबाट खान्छ भने that is siphoning type है। अब यो केमा पाइन्छ त भन्दा बटरफ्लाइजहरूमा है, बटरफ्लाइज बटरफ्लाईमा के पाइन्छ त भन्दाखेरि बाबु यो siphoning type of mouth part पाइन्छ है। स्पोन्जिङ टाइप हाउस फ्लाईमा रहेछ, स्पोन्जिङ टाइप हाउस फ्लाई है। साइफनिङ टाइप केमा रहेछ? साइफनिङ टाइप बटरफ्लाईमा है। बटरफ्लाईमा 1 2 है 3 4 5, यो पाँचवटा त तपाईँलाई आउनु पर्यो। पियर्सिङ एन्ड सकिङ टाइप मस्किटोको सजिलो छ। चुइङ टाइप भनेको ल्यापिङ टाइप भन्ने बित्तिकै बिचमा हनी बीमा जाने, हनी ल्यापिङ गर्ने भन्ने जाने। बाइटिङ, कटिङ एन्ड चुइङ, कक्रोचले त हामीलाई के गरिदिन्छ? कट गरिदिन्छ, चपाएर खाइदिन्छ। साइफनिङ भनेको बटरफ्लाईमा जाने। बुझिन्छ बाबु? ल, भेरी मच इम्पोर्टेन्ट है त यो क्वेसन। मैले क्वेसन लेखिनँ, एकदमै धेरै इम्पोर्टेन्ट छ है त। ल, नेक्स्टमा के छ त भन्दाखेरि कान्छा कान्छीहरू, नेक्स्टमा चाहिँ जाउँ सर्कुलेटरी सिस्टम है। क्वेसन लेख त, which of the following organism has, which of the following organism has open type of circulatory system? Which of the following organism has open type of circulatory system भनेर तिमीलाई क्वेसन सोध्छ। Which of the following organism has open type of circulatory system भनेर तिमीलाई क्वेसन सोध्छ। लेख बाबु, अप्सन नम्बर एमा लेख, अप्सन नम्बर एमा लेख, it is the earthworm. Option number एमा लेख अर्थवर्म। अप्सन नम्बर बीमा लेख है, अप्सन नम्बर बीमा लेख cuttlefish, cuttlefish. Option number सीमा लेख है, अप्सन नम्बर सीमा लेख कक्रोच। अप्सन नम्बर डीमा लेख फ्रग है। यहाँनिर के छ त भन्दाखेरि बाबु यसमा चाहिँ which of the following organism has है, which of the following organism has open type of circulatory system भनेर तिमीलाई क्वेसन सोध्छ। एट that condition तिमीले के एन्सर धस्काउनु पर्यो बाबु? Which of the following organism has open type of circulatory system भनेर तिमीलाई क्वेसन सोध्यो भने एन्सर के लगाउँछु बाबु? भन त मलाई भन त। अब हेर त, मैले तिमीलाई एउटा कन्सेप्ट दिन्छु। यो कन्सेप्टमा के छ त भन्दाखेरि कान्छा कान्छीहरू नोटमा लेख, all invertebrates has open type of, all invertebrates has open type of circulatory system, open type of circulatory system है। अब एक्सेप्ट भनेर तिमीलाई क्वेसन सोध्छ। अल इन्भर्टिब्रेट्स भनेको हामीले के भन्छ, फाइलम प्रोटोजोआदेखि फाइलम इकाइनोडर्माटासम्म है त। यो त तिमीलाई थाहा छ नि, थाहा हुनु पर्यो है त। इन्भर्टिब्रेट भनेको प्रोटोजोआदेखि कहाँसम्म, इकाइनोडर्माटासम्म। प्रोटोजोआदेखि इकाइनोडर्माटासम्मको जति पनि अर्गानिजमहरू छ नि, these are invertebrates भनेर भन्छौँ है। All invertebrates are has open type of circulatory system except भनेर तिमीलाई क्वेसन सोध्छ। एक्सेप्ट के छ त भन्दा एउटा भनेको बाबु, एउटा भनेको earthworm, one is earthworm belongs to the phylum Annelida, Annelida. नेक्स्टमा के छ त भन्दाखेरि बाबु अर्को भनेको cuttlefish, cuttlefish, it is also called Sepia भनेर हामीले भन्छौँ। It belongs to the phylum Mollusca है। यसमा के हुन्छ बाबु? यसमा close type of circulatory system पाइन्छ है। Close type of circulatory system पाइने भयो है। अब बाबु हेर्नुहोस् त, what is open type? सबै इन्भर्टिब्रेटमा के पाइँदो रहेछ? Open type of circulatory system पाइँदो रहेछ, open type of circulatory system पाइँदो रहेछ, एक्सेप्ट एनिलिडाको अर्थवर्म एन्ड के भन्छ कटल फिस अथवा सेपियाको मोलस्का रहेछ। अब बाबु what is open type and what is close type? Open type of circulatory system भनेको है, ओपन टाइप भने अफ सर्कुलेटरी सिस्टम भनेको के छ त भन्दा यसमा चाहिँ ब्लड है, blood is not flowing in है, फ्लोइङ इन ब्लड भेसलमा। यदि हाम्रो ब्लड हाम्रो शरीरमा हेर त बाबु, ब्लड कहाँ बगेको छ? नसामा।
है। आर्टरीले के गरिदिने भयो? शरीरमा डिफ्रेन्ट पार्ट्सहरूमा लाने भयो। अनि भेन्सहरूले के हुने भयो त भन्दाखेरि हार्टतिर लाने भयो नि है, डिअक्सिजनेटेड ब्लडहरू क्यारी गर्ने भयो। अब एक्सेप्सन त त्यसमा छँदैछ है। अब हेर त, हाम्रो त आर्टरी भेनमा है, क्यापिलरिजमा ब्लडहरू बगेको छ है। हाम्रो के भयो त भन्दाखेरि हाम्रो के भयो? Close type. Close type भनेको के रहेछ? क्लोज टाइप अफ है, close type of circulatory system भनेको के छ त भन्दा blood flowing in, blood will है, ब्लड is flowing अथवा ब्लड फ्लोइङ इन ब्लड भेसलमा है, ब्लड भेसलमा ब्लड फ्लो गरिदिन्छ भने क्लोज टाइप। एन्ड के हुन्छ त भन्दा ओपन टाइप भनेको यदि केमा छ त भन्दाखेरि बाबु नानीहरू blood will not flowing in the blood भेसलमा। यो कुरा पनि तपाईँले जनरल कन्सेप्ट जान्नु पर्यो। एन्ड then यो क्वेसन चाहिँ तपाईँले सोध्छ। सबै इन्भर्टिब्रेटहरू के रहेछन्? Open type of circulatory system except earthworm and cuttle fish. अब मैले यहाँनिर के भनेको छ त भन्दाखेरि हेर त, which of the following organism has open type of circulatory system भनेर तिमीलाई क्वेसन सोधेको छ भने एन्सर के लगाउँछौ? Which of the following organism has open type of circulatory system, यसरी तिमीलाई क्वेसन सोधेको छ भने एन्सर के लगाउँछौ बाबु? Option number C. Good है त श्वेता बहिनी, एकदमै राम्रो है। ल है, कक्रोच के छ? एनी हाम्रो चाहिँ आर्थ्रोपोडा हो नि त है। आर्थ्रोपोडामा के हुँदो रहेछ? Open type of circulatory system. Frog भनेको के हो? It belongs to the phylum Chordata हो, भर्टिब्रेट हो। यसमा के हुन्छ? भर्टिब्रेट जतिमा के हुन्छ त भन्दाखेरि close type of circulatory system पाइन्छ। हामीले इन्भर्टिब्रेटमा मात्रै के भनेको छौँ त भन्दाखेरि है, इन्भर्टिब्रेटमा हामीले के भनेको छौँ त भन्दाखेरि ओपन टाइप पाइन्छ एक्सेप्ट्स भनेर भनेको छौँ नि। अर्थवर्म र कटल फिस त हेर त, मैले दुइटै तपाईँहरू झुक्किनुहुन्छ, यो म मेन्सन गरिदिन्छु भनेर राखेको है त। यसमा के हुने भयो त भन्दा क्लोज टाइप हुन्छ है त। अर्थवर्मबाट त फेभरेट क्वेसन हो, close type of circulatory system found in भनेर। ल यो कुरा चाहिँ तपाईँलाई आउनु पर्यो है त। ल गुड, अब नेक्स्टमा जाउँ है। नेक्स्टमा के छ त भन्दाखेरि बाबु नानीहरू है, नेक्स्टमा चाहिँ अब हामीले हेर्नुहोस् त, हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि कान्छा कान्छीहरू है, हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि नर्भस सिस्टमको कुरा गरौँ। नर्भस सिस्टम अफ हाम्रो आर्थ्रोपोडको नर्भस सिस्टम अफ आर्थ्रोपोड भनेर लेख न है। नर्भस सिस्टम अफ आर्थ्रोपोड, कस्तो खालको नर्भस सिस्टम पाइन्छ आर्थ्रोपोडामा है। यसमा के हुन्छ त भन्दाखेरि बाबु नानीहरू है, भेन्ट्रल नर्भ कर्ड हुन्छ है। इन केस अफ आर्थ्रोपोडमा there is के हुन्छ? भेन्ट्रल नर्भ कर्ड हुन्छ, भेन्ट्रल नर्भ कर्ड हुन्छ बाबु नानीहरू विथ सेगमेन्टल ग्याङ्ग्लिया है, विथ सेगमेन्टल ग्याङ्ग्लिया है, सेगमेन्टल ग्याङ्ग्लिया। हेरिस के छ बाबु? Ventral nerve cord with segmental ganglia बाबु नानीहरू। हेर्नुहोस् त के छ त भन्दाखेरि भेन्ट्रल भन्न खोजेको के छ? भेन्ट्रल भनेको हाम्रो भेन्ट्रल कता हो? छाती अथवा पेटतिर। डर्सल कता हो? पछाडिपट्टि है त। अब हेर त, त्यस्तै गरी भेन्ट्रल नर्भ कर्ड हुन्छ बाबु नानीहरू यिनीहरूको, ventral nerve cord and segmental ganglia भनेको के छ त भन्दा नर्भ कर्ड भयो, ग्याङ्ग्लिया भयो, यहाँनिर के हुन्छ? सेगमेन्ट सेगमेन्ट है, यसरी के हुन्छ त भन्दा छुट्टिएको हुन्छ। यहाँबाट के हुन्छ त भन्दा यहाँनिर के हुन्छ? नर्भ फाइबरहरू यसरी निस्केका हुन्छन् है त। स्पेसली ल्याडर लाइक भनेको हुन्छ है त। बुझ्दै हुनुहुन्छ? ल है, अर्को भनेको के छ त भन्दाखेरि बाबु नानीहरू, यो आर्थ्रोपोडको अर्गानिजमहरू के हुन्छन् त भन्दाखेरि बाबु नानीहरू they are usually के हुन्छ त भन्दा युजली डायोसियस हुन्छ। डायोसियस भनेको डिआई डायोसिसको डिआई फर टू हो नि त, means that male and female individuals are different है। मेल एन्ड के हुन्छ त भन्दा फिमेल इन्डिभिजुअलहरू, male and female gonads present in है, प्रेजेन्ट इन सेपरेट इन्डिभिजुअल है। सेपरेट इन्डिभिजुअल भनेको के छ त भन्दाखेरि जस्तो हामी ह्युमनमा के हुन्छ, मेल गोनाड एउटामा हुन्छ भने फिमेल गोनाड अर्कोमा हुन्छ नि। जस्तो हामीले हर्माफ्रोडाइट भनेको हामीले अर्थोमलाई भन्छौँ नि, अर्थोमा चाहिँ मेल रिप्रोडक्टिभ अर्गान्स पनि छ एउटै अर्थोमा, फिमेल रिप्रोडक्टिभ पनि अर्गान छ, हर्माफ्रोडाइट अथवा मोनोसियस भन्छौँ। तर हाम्रो फाइलम आर्थ्रोपोडा भनेको के छ त भन्दाखेरि त्यहाँनिर के छ त भन्दा it is dioecious छ है। अब हेर त बाबु, नेक्स्टमा जाउँ।
नेक्स्टमा के छ त भन्दा डेभलपमेन्टको कुरा गरौँ है। डेभलपमेन्टको हामीले कुरा गर्दै गर्दाखेरि बाबु, डेभलपमेन्ट कस्तो हुन्छ आर्थ्रोपोडमा भनेर हामीले जान्नु पर्यो है। डेभलपमेन्ट इन केस अफ हाम्रो आर्थ्रोपोडमा चाहिँ कस्तो खालको डेभलपमेन्ट हुन्छ है, आर्थ्रोपोडमा चाहिँ कस्तो खालको डेभलपमेन्ट हुन्छ, त्यो कुरा चाहिँ हामीले जान्नु पर्यो। यसमा बाबु नानीहरू हेर्नुहोस् त, direct development, indirect development and then के छ त भन्दाखेरि बाबु पार्थिनोजेनेटिक है। पार्थिनोजेनेटिक भने के छ बुझ्नुहुन्छ? डाइरेक्ट पनि हुनसक्छ, एउटा भने कस्तो हुन्छ, there may be direct, indirect हुनसक्छ एन्ड के हुन्छ, पार्थिनोजेनेटिक हुन्छ है। पार्थिनोजेनेटिक भने के छ? डाइरेक्ट डेभलपमेन्ट भने के छ बाबु? विथआउट लार्भल फर्म है, लार्भल फर्म नभइकन डाइरेक्ट। इन्डाइरेक्ट भनेको विथ लार्भल फर्म। पार्थिनोजेनेटिक भने कस्तो खालको छ है? पार्थिनोजेनेटिक भने कस्तो खालको छ बाबु मलाई भन त। पार्थिनोजेनेटिक्स भनेको डेभलपमेन्ट अफ the है अर्गानिजम विथआउट फर्टिलाइजेसन, फर्टिलाइजेसन बिना नै डेभलपमेन्ट भएको छ पार्थिनोजेनेटिक। इन्डाइरेक्ट भनेको लार्भल फर्ममा एन्ड डाइरेक्ट भनेको के छ, विथआउट लार्भल फर्म डेभलपमेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि है, त्यसलाई हामीले के भन्छौँ, that is called तिनटै खालको चाहिँ डेभलपमेन्ट हुँदो रहेछ भनेर हामीले जानौँ। ल आजलाई यति नै गरौँ, नेक्स्ट डे है त। फाइलम आर्थ्रोपोडा अलिकति गाह्रो छ है त, मैले त्यही भएर रिलेट गरेर अरू फाइलमको नि यहाँ कुराहरू मैले भित्र इन्ट्री गरेको छु है त। धेरै कुराहरू आज हेर त अरू फाइलमको नि मैले कम्पेयर गरेको छु, किन भन्दा फाइलम आर्थ्रोपोडा गाह्रो छ है। सक्यो भने आज सकिन्थ्यो है, क्लासिफिकेसन मात्रै बाँकी थियो है, सकौँ भने म सक्थेँ है। आज चाहिँ तपाईँले पढ्नुहोस्, मजाले यो रिभाइज गर्नुहोस्, क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोस्, माउथ पार्ट्सहरू सम्झिनुहोस् होइन, क्वेसनहरू गर्नुहोस्। एन्ड then के हुन्छ त भन्दाखेरि क्लासिफिकेसन हामीले भोलिको सेसनमा गरौँला है त। आत्तिएर चाहिँ नजाऊ भन्ने कुरा है त। ल छिटो छिटो भ्यायो भने त मलाई नै आनन्द हुन्थ्यो, बट आत्तिएर नजाउँ, राम्रोसँग पढौँ है इफेक्टिभली भनेर। ल आजलाई यति नै गरौँ। अरू केही क्वेसन छ बाबुहरू?